राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ मध्यावधि निर्वाचन मार्फत झन्डै दुई तिहाई बहुमतको बहुमत ल्यायो। त्यस पछाडि चाहिँ राष्ट्रपति र उपराष्ट्रपतिको भविष्य के हुने भनेर पनि आम नागरिक तहमा चाहिँ यो पनि बहस चलिरहेको छ। यसमा चाहिँ राष्ट्रपति उपराष्ट्रपतिलाई कसरी राष्ट्रिय स्वतन्त्र पार्टीले हटाउन सक्ला यदि हटाउन चाहेको खण्डमा, अथवा यसको प्रावधान चाहिँ के रहन्छ?
एकदम यो मैले पनि भनेको थिएँ, हटाउने सन्दर्भमा राष्ट्रपति र उपराष्ट्रपतिलाई हटाउनको लागि महाअभियोग लगाउनुपर्छ। या त पहिला तपाईँहरूले राजीनामा दिनुहोस् भनेर अनुरोध पनि गर्न सक्ला, उहाँले चाहिँ स्वस्फूर्त रूपबाट बहिर्गमन पनि गर्नुहोला। मान्नु भएन भने पनि संविधानको धारा 101 अनुसार महाअभियोग लगाउँदा पहिला 25%ले अभियोग लगाउने अनि दर्ता गर्ने, दर्ता गरेपछि कारबाही चल्छ र दुई तिहाईले पास गर्न सक्छ, दुई तिहाई लगभग लगभग पुग्ने हुनाले हटाउन सक्छ।
दर्ता गर्ने।
समस्या हटाउने होइन, समस्या निवृत्ति हो।